आवाज सुन, यो गयो भने त कस्तो आवाज गर्छ। Good morning everyone, welcome back my another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। तर के छ भने मेरो बाइक चाहिँ बिरामी बिरामी छ। सो खै के भइरहेको छ, आवाज खटखट खटखट खट आवाज आइरहेको छ इन्जिनबाट। त्यो आवाजले मेरो चाहिँ दिमाग खाइसकेको छ। सो यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ आज चाहिँ लिएर गएर। सो आवाज नै यस्तो डिफ्रेन्ट आवाज आइरहेको छ कि होइन, आइरहेको छ खै के हो के हो। ए रोबे स्टार्ट हुन नि गाह्रो मान्छ, स्टार्ट हुन नि गाह्रो मानिरहेको छ कि। अनि आवाज पनि डक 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 आवाज आइरहेको छ। कस्तो आवाज आइरहेको, डक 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 क्या यो क्राइमको आवाज भन्छन् अनि सबैले होइन। मैले यता पनि देखाइसकेँ होइन, खत्रै आवाज आएको कि यसको डक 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 आवाज आयो। यता पनि ग्यारेजहरू पनि सबैमा सोधिसकेँ के को आवाज भनेर, यो क्राइमको आवाज हो गरेर होइन। यसको लागि चाहिँ अब फुल इन्जिन खोल्नुपर्छ भनेर भन्दैछन्। सो अनि यता चाहिँ मैले खोलिनँ, किनभने यता खोल्यो भने चाहिँ 3-4 दिन त म्याक्सिमम् लगाइदिन्छन्, अनि त्यत्तिकै पैसा पनि बढी नै लिन्छन् यता चाहिँ। अनि टाइम पनि लगाइदिन्छन्, 3-4 दिन लगाइदिन्छन्। सो त्यही भएको कारणले मैले चाहिँ यसलाई चाहिँ आज चाहिँ बोर्डर पारी मतलब भन्दा इन्डिया लानेछु होइन, लैजानेछु अनि उहाँ लगेर बनाउने छु। के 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 रहेछ चाहिँ यसको चाहिँ फुल इन्जिन त खोल्नै पर्छ। अब भित्र के भएको, बेरिङ गएको के भएको उनीहरूले हेर्नेछ होइन। अनि के कति लाग्नेछ म त्यो चाहिँ लास्टमा बताउने नै छु। अनि मैले चाहिँ यसको कुलिङको फ्यान पनि मैले अर्को एडजस्ट गरेर हालेको थिएँ कि मैले, त्यसले नै अनि खासै यसलाई चाहिँ भेटेको छैन कि। अनि यसको जुन फ्यान हो त्यो पनि पाइप भन्छ, त्यो पनि हाल्नेछु। अनि कुलिङको पाइपहरू पनि पाइप पनि यो पनि फुटेको छ, यसलाई पनि चेन्ज गर्नेछु आज चाहिँ। I hope मैले चाहिँ यसलाई चाहिँ छ्याक्क बनाएर ल्याइदिन्छु आज चाहिँ। सो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। त्यही नै हो होइन। आज चाहिँ यसलाई छ्याक्क बनाएर फुल इन्जिन बनाएर लिएर आउनेछु। फुल इन्जिन त बनाउनै पर्छ गरे होइन, के कति लाग्छ त्यो लास्टमा म भन्ने नै छु होइन। अनि सो एकै दिनमा बन्छ, उहाँ लग्यो भने चाहिँ, यहाँ छोड्यो भने चाहिँ 3-4 दिन लगाइदिन्छ। अनि आफू बसेर पनि त काम गराउन पाइन्न नि त, छोडेर जानुहोस् 3-4 दिनपछि आउनुहोस् भन्छ होइन। एकै दिनमा काम बन्दैन, उहाँ लगेपछि एकै दिनमा काम बन्छ, आफू बसेर काम गराउन पाइयो नि त। के के यसको के के चाहिँ खराब रहेछ होइन, के के फेर्यो के के फेरेन भन्ने आफूलाई थाहा हुन्छ नि त। अनि सो सेटिस्फाइड पनि हुन्छ आफूलाई होइन, आफ्नो बाइकमा चाहिँ के के सामानहरू हाल्यो, कति पैसाको कति सामान हाल्यो भन्ने थाहा हुन्छ। सो त्यही नै हो। सो अनि हेर्दै जानुहोस्, म चाहिँ वहीँ गएपछि भेट्छु है त तपाईँहरूलाई। अनि आज चाहिँ यसलाई चाहिँ हामीले यहाँ बाँधिदिएको, यहाँ बाँधेपछि चाहिँ यो चाहिँ कराएको कराए भुकेको भुकै गर्छ कि, यसलाई देख्न पनि हुन्न, देहात कुखुरालाई देख्न नि हुन्न, बाख्रालाई देख्न नि हुन्न, मान्छेलाई फेरि माथि मान्छेलाई देख्न नि हुन्न, मातेको मातै गर्छ। अनि उता पछाडि बाँधिदियो भने चाहिँ बल्ल भुक्दैन, अगाडि बाँधिदियो भने चाहिँ यो चाहिँ खतरा भुकेको भुकै गरेर कुखुरा पनि आउन दिन्न, बाख्रा नि आउन दिन्न, अनि बिरालो नि आउन दिन्न कि यसले चाहिँ। सो म चाहिँ यहाँ होइन सुनौली छु अहिले चाहिँ। सो मेरो गाडी चाहिँ मैले त्यहाँ ग्यारेजमा ल्याइसकेको छु, नेपाल मोटरसाइकल ग्यारेजमा। अनि हाम्रो चाहिँ यहाँ अब खोलखाल हुन्छ होइन, मैले डिल गरिसकेँ। अब म लास्टमा बताउँछु कति कस्ट लाग्यो होइन, के के अब चेन्ज भयो के के भएन होइन, म लास्टमा बताउँछु। यहाँ चाहिँ अब मेरो चाहिँ एनएस खोलखाल हुँदैछ। सो गाइस हेर्दै गर्नु होला के कस्तो लाग्यो। भाइ कहाँको तिमी? नेपाल कहाँ ठाउँ?
यहीँ तरङ्ग।
ए बुटोलबाट हो। अनि जाने आउने यहीँ गर्छौ कि यहीँ बस्छौ?
होइन, अङ्कलसँग आएको।
ए अङ्कलसँग हो। गर्ने है यो तिमीले?
होइन,
होइन बनाउन आएको हो?
यो अङ्कलसँग आएको, अङ्कलको कारबाट।
ए ल, मेरो बाइकको चाहिँ इन्जिन एकातिर, हाड छाला एकातिर भयो। भाइले मिहिनेत गर्दैछ होइन भाइ? नेपाली आउँछ नि होइन? आउँछ नि होइन?
सो हाम्रो चाहिँ यहाँ इन्जिन पुरै खुलिसक्यो होइन, फुल इन्जिन पनि खुलिसक्यो। अनि हाम्रो यो पिस्टन किट पनि हाम्रो चाहिँ यो चाहिँ बोर हुन जाँदैछ होइन, पनि लेथमा गएर त्यहाँ भल्भ हालेर आउँछ होइन। होइन भाइ, भल्भ हाल्न जाने होइन?
बल हाल्नु जाने र पिस्टन हाल्न जाने त्यहीँ हो र
हो र।
हाउजी पनि त्यही बनाएर आउँछ। अहिले तलको यो जुन क्रेङ्कहरू छ त्यो चाहिँ क्रेङ्क फेर्नै पर्छ यहीँ।
हाउसिङ पनि त्यहीँ लिएर जाने।
केरेङ त यहीँ फेर्ने हो, केरेङ त फेरिदिने हो। टक्क क्र्याङ, अब क्र्याङमा चाल भएको रहेछ क्या, खत्रै चाल भएको रहेछ नि, त्यो ढाक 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 आवाज आएर रहेछ। त्यही नै हो खास भने, त्यसैले अब खोल्नु परेको इन्जिन चाहिँ, नत्र भने खोल्नै पर्थेन। अनि हाम्रो के छ भने हाम्रो क्लचको हाउजिङ पनि त्यो पनि लेथमा जान्छ। कता राख्नुभयो दाइ क्लचको हाउजिङ?
हजुर।
ए यो पनि यसमा नि चाल आएको रहेछ, चाल आएको रहेछ, चाल आएको रहेछ। अनि यसलाई पनि लेथमा लगेर टाइट गराउनु पर्ने हुन्छ होइन। सो अनि हाम्रो फुल प्याकिङ भइहाल्यो यो चाहिँ। अनि क्लचको एसेम्ब्ली यो नयाँ, यो पनि नयाँ हाल्छ। अनि क्र्याङ दिनु त, क्र्याङ देखाउनु त।
उत्तर वाला पलट, अरे वो नीचे वाला पीढ़वा पलट रहेगा नहीं तो।
सो यो पनि गाइस यो क्र्याङ हो।
हाँ ऐसे ऐसे रख।
यसको एमआरपी कति रहेछ त? आइसी 3700। सो यति नै हो, अब चेन्ज गर्नुपर्ने। अनि सबै खोलिसकेको छ, अब कति बेर टाइम लाग्छ हेरौँ होइन।
आयो कहाँ खोले
सो आवाज चाहिँ स्मुथै हुन्छ भन्ने आशा छ। क्लचको एसेम्ब्ली हालेपछि क्र्याङ्कको आवाज हालेको, क्र्याङ्क त अब एसेम्ब्ली नै चेन्ज गरिदिएपछि अब टेन्सनै मान्नुपर्ने भएन। हेर्दै जाउँ।
ज्यादा
कहाँ कहाँ जाई जाई
का फोटो ऐसे
विश्वभरमै जाई।
ना देखे ना हमारे बैग फोटो खिंचाओ ना
फेरि मालूम बने क्या नहीं रही।
साले रे अपना ही
खास यो रहेछ क्या, यो क्लच छ नि, यो क्या हुन त भएको त केही छैन, यो पनि होइन राम्रै छ। त्यही पनि अब फुल इन्जिन बनाएको बेला चेन्ज गरिदिउँ न भनेर चेन्ज गरिदिनु लागेको होइन। पिकअप यो फेरिदियो भने पिकअप राम्रो आउँछ यस बाइकको चाहिँ होइन, त्यही भएर यो चाहिँ फेरिदिनु लागेको हो। यस्तो यस्तो यहाँ छ ड्याक ड्याक यस्तो सामान पुरा खोलेर राखेको छन् यहाँ, यस्तरी मिस्त्रीहरू लागि परिरहेछन् यहाँ। अनि अर्को चाहिँ मैले चाहिँ रेडिएटरको फ्यान चाहिँ मेरो थिएन होइन, मैले चाहिँ एडजस्ट गरेर अर्कै अर्कै हालेको थिएँ कि, त्यो पनि हाल्नुपर्ने हुन्छ, त्यो पनि दाइले ल्याइसक्नु भएको छ रेडिएटरको फ्यान। त्यो पनि हालेपछि चाहिँ अनि त्यसपछि मेरो बाइक चाहिँ छक्क दामी हुन्छ, छक्क एकदम स्मुथ फ्रेस हुन्छ कि मेरो बाइक चाहिँ। अनि त्यसपछि चाहिँ ल यही हो गाइस, आवाज दिएको भनेको मेरो इन्जिनलाई गाट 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 पार्ने यही नै हो। यसलाई चेन्ज गर्नुपर्ने हुन्छ किनभने यसको चाल गइरहेछ। यस्तो हुन्छ क्या आवाज, यो गयो भने टक्क यस्तो आवाज गर्छ क्या, ठ्याक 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 ठ्याक। अलिअलि मलाई पनि नलेज छ होइन, अब यो चाहिँ फेर्नै पर्ने हुन्छ। अब नयाँ खोल्दै हुनुहुन्छ दाइले, अब बेरिङ त ठिकै रहेछ के अरे होइन, यो अब यही नै गएको रहेछ, ड्याक ड्याक हानिरहेछ। सो यही नै हो, यसलाई चाहिँ साइडमा राखौँ अहिले। नयाँ हाम्रो सेम नै आउँछ होइन, ओरिजिनलै हो नि दाइ होइन यो नि।
चैम्बर वाला बोल्ट जोन पर कच्चा रख के
ल यस्तो छ है,
चैम्बर वाला जितना बोल्ट बसा था कच्चा रखा है के
ल यस्तो बोल्ट यस्तो आउने रहेछ यससँग होइन, टक्क। यसको चाहिँ चाल छैन खै देखाउनु त, यसको नयाँको फेरि यस्तो चाल हुँदैन क्या। ए
ऐसे भी मंगा लियो पप्पा पप्पा वाला सब भैया।
अलिअलि त अब त्यस्तो नै आएँ त फेरि
त्यो हल्का पुलै हुन्छ नि, हल्का पुलै हुन्छ,
हल्का प्ले हुन्छ। ए आवाज आए
हल्का पुलै हुन्छ, हल्का पुलै हुन्छ। त्यो धेरै थियो नि पुलै।
दाइ, यो नि आवाज आए।
त्यस्तो आवाज होइन।
त्यस्तो हुँदैन।
फेरि दुःख त दिन्न नि, फेरि दुःख दियो भने त फेरि दाइलाई म फेरि यहाँ आइहाल्छु नि फेरि।
अरे बाबा भर्खर तपाईँको अहिले भर्खर हजुरको अगाडि प्याकेट पनि च्यापेर निकालेर बजारको
होइन नयाँ त नयाँ नै हो, मैले पुरानो
कम्पनी वालामा के हुन्छ, अलिकता भयो भने त्यो टाइट गर्दा नि त्यो बस्छ के,
ए त्यस्तो हो होइन, मैले पुरानो भनेको छैन कि त, अलिअलि आवाज चाहिँ आइरहेको है भन्ने कुरो हो कि।
त्यो बस्यो भने डब्बा सेट हुन्छ नि।
त्यो चाहिँ हल्का पुलै हुन्छ कि।
त्यसो भयो भने त
र ल ल ठिक छ। अब यहाँ छ सट्ट सरसफाइ हुन्छ होइन इन्जिनको, अनि त्यसपछि चाहिँ टक्क अब के के गर्नुपर्ने गर्छन् दाइहरूले।
मिस्त्रीहरूले। अनि त्यसपछि बल्ल फिटिङ हुँदाखेरि बल्ल देखाउँछु अनि चाहिँ के के अब के के हाल्ने हो भनेर होइन। यहाँ चाहिँ सफा हुन्छ पहिला सट्ट घिसेर सर होइन हाल त यहाँ पार्ट पूर्जाहरू चाहिँ साफ भइसक्यो होइन, सबै रेडी भएर बसिरहेको छ। अब यसलाई चाहिँ फिटिङ मात्रै गर्न बाँकी छ। यो भयो, यो भयो सबै होइन यो छ। अनि त्यसपछि यहाँ पनि हुँदैछ, यो भइहाल्यो होइन, सब रेडी छ, साफ सुथरा भएर होइन बसिरहेको छ। अब चाहिँ हेड र अनि पिस्टन किट चाहिँ बोर गर्न दिएको, त्यो आउन बाँकी छ। त्यो आएपछि चाहिँ फिटिङ सिटिङ हुन्छ। हेड पनि आयो होइन। यो चाहिँ यो के भन्छ अरे, यसलाई के भन्छ अरे दाइ? बल्ब होइन, बल्ब ठोकेर नै आइसक्यो होइन। त्यसपछि हाम्रो यो छ के भन्छ यो पिस्टन किट पनि, यो पनि सिलिन्डर पनि, यो पनि बोर भएर आइसक्यो। अनि अर्को थियो यो क्लोज हाउसिङ, यसबाट नि यो चाल भइरहेको थियो कि आवाज आइरहेको थियो, हल्लिरहेको थियो त, यसलाई पनि ठोकेर लिएर आइसक्यो। यो पनि मजबुत भइसकेको छ। अब चाहिँ यसको चाहिँ फिटिङ हुन्छ।
त्यस्तै केमिकल हालिदिन्छु, जाम भइहाल्छ त्यो।
लिक गर्न भएन क्या, मजबुत तरिकाले।
जहाँ डाल्यो तहाँ डाल्यो भयो अहिले भने
कसले बनाएको? यो भाइहरूले, यो मिस्त्रीहरूले होइन, नाम रहोस् न।
मेन है। ए दिमाग
हाम्रो हेडक मिस्त्रीलाई मिल्नु भएन।
हेड मिस्त्री उहाँ भाइ
त्यो हेडेक
केटा केटा
हेडेक मिस्त्री हो, हो भाइ, हेडेक मिस्त्री हो तिमी? सही छ,
हेर्नुभयो, गुरुलाई हेडेक मिस्त्री भनिरहेको छ, यस्तै हो।
त्यही हो, त्यही भएर आफू हेडेक मिस्त्री भएको होला। बेरिङ घुमाएर देखायो नि त। ल अर्को च्याम्बर फिटिङ हुँदैछ
देखि
निकाल्नु
और लगा ना, आई लगा
चिल पारामा। अब चाहिँ म्याग्नेट, यो के भन्छ यसलाई?
म्याग्नेट।
म्याग्नेट भन्छ होइन। र म्याग्नेट पनि फिट भइसक्यो। अब हेडसेट फिटिङ हुने होला होइन।
चिया खाएर
चिया सिया खाएर चिल पारामा अब चाहिँ हेड चाहिँ अब फिटिङ हुँदैछ। यहाँ चाहिँ यो सिलिन्डर फिट भइसक्यो होइन। अब चाहिँ हेड त्यो हो, हेडलाई चाहिँ फिटिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ अहिले त्यही पनि घोट्दै हुनुहुन्छ। तान्ने नि? ए नतान्ने।
वारन्टी रिपेयर हुन्छ, गारन्टी वाला।
ल हाम्रो चाहिँ होइन इन्जिन पनि फिटिङ भएर रेडी भइसक्यो। अब यसलाई जोड्न मात्रै बाँकी होइन बाइकमा, हो कि होइन दाइ?
हो दाइ हो।
हो नि होइन, जोड्न मात्रै बाँकी हो। अनि रात पर्न लागिसक्यो, साँझ साँझ भइसक्यो, लगभग 6:30 भइसक्यो होला होइन। यति बेलासम्म म यतै नै छु, सुनौलीमै छु। सो अब यसलाई फिटिङ गरेर बाइकमा होइन अनि चेक गर्नुपर्ने हुन्छ यसको साउन्ड सबै चिजहरू होइन। हाम्रो चाहिँ यहाँ इन्जिन पनि फिटिङ भइसक्यो। अनि यहाँ चाहिँ अब रेडिएटरको फ्यान हुँदैछ जोडान, अनि त्यो भइसकेपछि कम्प्लिटली सकिन्छ।
7 बज्न लागिसकेको छ, राति परिसकेको छ, पुरा झिलिमिली भइसक्यो यहाँ सुनौली होइन, राति परिसक्यो, हामी यहीँको यहीँ छौँ। सो गाइस हाम्रो चाहिँ यहाँ अब रेडी भइसकेको छ, हेर्नुपर्ने हुन्छ स्टार्ट हुन्छ कि हुँदैन। तेल फाल्यो यार, मोबिल फाल्यो हेर त, काँडा हो।
मोबाइल परेको छ।
अँ ओ पुरा। ल गाइस फाइनली चाहिँ मेरो गाडी चाहिँ बनेर सकिसक्यो होइन। म चाहिँ सुनौली नै छु अहिले पनि। 8:30 भइसकेको छ है, होइन 8:30 भइसकेको छ। सो अब यहाँ चाहिँ चलाएर हेर्नुपर्ने हुन्छ कन्डिसन के कस्तो छ। अलमोस्ट रेडी भइसक्यो नि होइन दाइ?
उठा रनौती छ तलाई।
हरन के गर्ने?
रेडी भइसक्यो होइन? कति पर्छ हरनलाई? हरन म उतै, म पुरानो छ होला, म हाल्छु म उतै है, किनभने मसँग छ क्या पुरानो पनि, म हाल्छु उतै। चलाएर हेर्नु नि त कस्तो भयो। ल फाइनली मेरो चाहिँ काम भयो होइन। ल इन्जिन सिन्जिन बन्यो, भाइहरूलाई पनि धन्यवाद। ल दाइ, ल धन्यवाद है, ल फेरि फेरि आउँदै गरौँ ल। ल भाइ thank you यार। ल अब चाहिँ म चाहिँ लाग्छु होइन, रात पनि धेरै परिसक्यो, घरबाट फोन गरे आएको रहेछन्, मेरो बाइक यहाँ रेडी छ। अब चाहिँ हेरौँ, केही भुलेको त छैन नि होइन। अब चाहिँ म चाहिँ फटाफट लाग्छु गाइज, अब म घरै गएर भेट्छु है त। अब चाहिँ गुड मर्निङ एभ्रिवान, अनि फेरि नेक्स्ट डेमा स्वागत छ तपाईँहरूलाई। अनि म हिजो 10 बजे राति आइसकेको थिएँ, किन बनाउँदा बनाउँदा राति परिसकेको थिएँ होइन। अनि के भयो भन्दा राति फेरि अनि मोबाइल लिक गऱ्यो क्या, कहाँबाट लिक गर्यो भन्दा म्याग्नेट कभरतिरबाट लिक गऱ्यो। अनि फेरि अनि त्यसलाई फेरि खोलेर फेरि फेरि फिटिङ गऱ्यो। अनि त्यतिखेर चाहिँ लिक गरेको थिएन। आज फेरि मैले चाहिँ बिहान यसो अब म दुध डायरी जानुपर्छ नि त, अनि डायरी जाँदाखेरि आएर हेरेको फेरि लिक गरेर रहेछ अलिअलि। सो अनि त्यसको लागि फेरि आज जानुपर्ने हुन्छ। अनि त्यसो गाइस म आजको ब्लग यता नै व्यवस्था गर्छु।